अनि म सर्वम करिष्यामि भनेर घरबाट हिँड्नेले यस्तै सेवा गर्ने हो त? भगवानको सेवा, गुरुको सेवा, मातापिताको कसैको पनि सेव्य पुरुषको वस्तुको सेवा गर्नेले मुखले मात्रै भन्ने, कामले नगर्ने त होइन नि त। खोइ गरेको त? यत्रा देवताहरू उड्दै आए माथिबाट, डरले लक्ष्मणलाई डर लागेन, एक्लै रामलाई लड्न पठाउने हो त? तपाईँ दुईजना दम्पति गुफा बस्नुहोस्, म यो सबैलाई गर्छु भने अब भन्नु थियो लक्ष्मणले। दाईलाई किन एक्लै लडाउनु भयो? दाईलाई एक्लै लड्न छोडिदिएको आफूले होइन, दाईको हुकुम भयो। के एउटा अर्थ छ भाइ, तिमी जानकीसित माथि गएर बस, म जानकीसित माथि बसेर तिमीलाई लड्न अहिले लाउन्न, पछि पछि त्यस्ता समस्या परेछन् भने देखा जाएगा, अहिले तिमी माथि गएर देवर भाउजू बस, माथिबाट तमासा हेर तिमीहरूले, म लडाइँ गर्छु। किन? तिम्रो भाउजूले के भनेकी थिइन् हिँड्ने बेला थाहा छ तिमीलाई? यो त कहाँकी फुच्चे केटीसित मेरो बिहा भएछ, मर्द होइन रहेछ भनेकी थिइन् नि। ससुराकी छोरीले मलाई नामर्द बनाएकी थिइन्। यो दौरा सुरुवाल मात्रै पुरुषका शरीर आइमाईको भनेकी थिइन्, म आइमाई रहेछु कि पुरुष रहेछु देखाउँछु मैले, जब तिमी गएर देवर भाउजू माथि बस। सीताको जवाफ दिनका लागि भगवान राम आफै लडिबक्सियो। मनुष्य जस्ता हुन्छन् त्यस्तै लीला गर्नुपर्छ भगवानले, नभए मनुष्यले मान्दैन, पत्याउन्न। लक्ष्मणले सेवा नगर्नु भएको होइन। अब यहाँ यो हेर्नुहोस्, अर्को के छ? लक्ष्मणले सर्वम करिष्यामि भन्नुभएको छ नि त, अहम सर्वम करिष्यामि भन्नुभएको छ। सर्वम करिष्यामि यहाँ किन भएन भन्दा अवधि जानकीको जवाफ दिनका लागि सेवा गर्नुपर्छ कसैको। हेर्नुहोस्, सेवा कसैको गर्नुपर्छ, तर कसरी गर्नुपर्छ? दुई पैसा सेवा गर्ने, हजार रुपियाँको अभिमान गर्ने, त्यो सेवा चाहिँदैन। अभिमानले दूषित भएको सेवा। हेर्नुहोस्, कृष्ण अवतारमा भगवान कृष्णले दुर्योधनको सेवा लिनु भएन, कंसको सेवा लिनु भएन, त्यस्तै भगवान राम पनि त सेवा गरेर को बोल्दैछौँ हामी? हामी सुन्न बसेका हौँ भने एकदम एकत्व भएर बस्नुपर्छ। तपाईँहरू भले निदाउनुहोस्, नबोल्नुहोस्, हुन त अन्य मनस्क पनि हुनुहुन्न यहाँ कथामा। गङ्गाजीमा गएर दिशा पिसाब गर्नुभन्दा धेरै पाप लाग्छ कथामा, अब विघ्न गर्दा। अब के गर्ने त? सेवा त गर्नुपर्छ, तर सेवा गर्दा पनि स्वतन्त्र भएर सेवा गर्नुहुन्न। सेवा चाहिन्छ, कुन अवस्थामा के सेवा कसरी गर्न कसलाई अधिकार छ, अनधिकार चेष्टा गर्नुहुन्न। सेवा गर्ने पनि अधिकार अलग अलग हुन्छ। पत्नीले पतिको सेवा गर्ने पनि अधिकार समयअनुसारको हुन्छ। पतिले पत्नीको, छोराछोरीले मातापिताको, शिष्यले गुरुको, गुरुले शिष्यहरूको, प्रजाले राजाको, राजाले प्रजाहरूको, आफ्ना अधिकार आफ्ना आफ्ना शक्ति कर्तव्य अनुसार सबैले सबैको सेवा गर्नुपर्दछ। अहङ्कार कसैको पनि सुहाएको हुन्न। मैले यति गरेँ उति गरेँ भन्ने सुहाएको हुन्न। पराधीन भएर गर्नुपर्छ सेवा। यो भगवान्ले कहाँ देखाउनु भयो? पञ्चवटीमा पुग्नुभयो भगवान्। पञ्चवटीमा भगवान् पुगेपछि जङ्गलमा गएर कुटिया कुटिया अब सबै गर्न आएकाले त काम गर्छ नि त। लक्ष्मण जाऊ, अब कुटिया बनाऊ, भगवान्ले हुकुम गरिबक्स्यो। कहाँ बनाऊ, कसरी बनाऊ भनेर लक्ष्मणले सोध्नुभयो। भगवान रामले अब यतैनेरि यसैका आसपासमा नेर फेरमा जहाँनेरि तिमीले राम्रो ठहराउँछौ, जुन ठाउँ मन पराउँछौ त्यो ठाउँमा तिमीलाई जस्तो कुटिया मनपर्छ त्यस्तो बनाऊ भनेर भगवान्ले आज्ञा गरिबक्सियो। लक्ष्मणले हाय म त मरेँ भनेर पछारिनु।
काम गर्नु पर्यो भनेर हो? होइन। तिमीलाई मन परेको ठाउँमा तिमीलाई मन परेको कस्तो बनाउनुपर्छ त्यस्तो बनाऊ भन्दा स्वातन्त्र्य आयो आफूमा। अझ हामी त हामीलाई मन परेको गर्छौँ सेवा पनि, नपरेको गर्दैनौँ नि, त्यस्तो होइन। परवानस्मिका कुतस्थ त्वयि वर्ष शतमस्थिते स्वयं तु रुचिरे देशे क्रियतामिति माम वद। म त पराधीन हुँ, परतन्त्र दास हुँ, स्वतन्त्र होइन। फलाना ठाउँमा यस्ता किसिमको बनाऊ भनेर आज्ञा लिनु पर्यो भनेर लक्ष्मणले पछारिनु भयो। के लक्ष्मणलाई यो कुरो पच्दैन भन्ने रामलाई थाहा थिएन र? थाहा थियो। तर लक्ष्मणले घरबाट हिँड्दा के भनेका थिए दरबारबाट छोड्ने बेला? अहम सर्वम करिष्यामि। हेर्नुहोस्, एक मुरीको शुद्ध गाईका दुधमा खिर पकाउनुहोस्, जसरी जस्तो पकाउनुपर्छ त्यस्तै, तर तपाईँले लगेर माना दुई चुक हालिदिनुहोस्, त्यहाँ दुर्गन्धी वस्तु केही राखिदिनुहोस्, त्यो खिर हुन्छ त। त्यस्तै सेवामा अहङ्कार ममकार, मैले यति गरेँ, मलाई मन परेको गर्दछु, यो सेवा यसरी गर्न चाहिँ कति हो, बिख खान दिनेलाई शरीर मात्रै नाश हुन्छ, यस्तो सेवा गर्नेको आत्मस्वरूपै नाश भएको हुन्छ। आत्मस्वरूप नाश हुनु भनेको सधैँ भगवानबाट वञ्चित भएर रहनु, दुःखका भुमरीमा डढिराख्नु। हामी के गरी संसारमा बसेका छौँ? हाम्रो पनि त्यही गरेर आइराखेका छौँ। हामी त्यसलाई सुधार्न सकेका छैनौँ। प्रभुलाई प्रार्थना गरिदिएर प्रभुले सुधारिदिई बक्सिन्थ्यो, हामी गर्दैनौँ। त्यसरी दुःख पाएका छौँ हामीले। र लक्ष्मणलाई दिएको शिक्षा लक्ष्मणले नजानेर लक्ष्मण रामका लागि होइन। हिजै मैले बताएँ, एउटा अध्यापकले विद्यार्थीहरूलाई शिक्षा दिनका निमित्त नाटक गर्छन् समय समयमा, आफूले कुन विषय पढाएको छ त्यही विषय अनुसारको। त्यस्तै गरी भगवानले हामी विद्यार्थीलाई सर्वेश्वर प्रभुले आफ्नै अर्धाङ्गीका साथमा आएर हामीलाई शिक्षा दिनका निमित्त उहाँले लीला गर्दै हुनुहुन्छ। भन्थ्यो नि लीला गर्ने, लीला मेरी भनी सुनिकन तरुण यो लोक संसार भनी लोकैका हितका निमित्त भगवान मानिस स्वरूपका बने। र भगवानले हाम्रो उद्धार, हामीलाई शिक्षा जसरी मिल्छ त्यस्तो गर्नुभयो। अहङ्कार र ममकार मिसाएर सेवा गर्नु हुँदैन। यद्यपि वेदले यसो भनेका छन्, श्रद्धया देयम अश्रद्धया देयम श्रिया देयम भिया देयम ह्रिया देयम संविदा देयम, दुनियाँभरि देऊ, नदिनु भोकै राख्नुभन्दा अश्रद्धाले भए पनि देऊ अरे। तर जो नखाइकन बाँच्न सक्दैन त्यसले भलै खाला अश्रद्धाले दिएको, जो बाँच्न सक्छ भने अश्रद्धाले दिएको खाँदैन उसले। मातापिता भए मातापिता पुत्रको सम्बन्ध नाश नहुने सम्बन्ध पनि दाग लाग्दछ। गुरु शिष्यको सम्बन्ध छ भने त्यो सम्बन्धै टुट्दछ। मेरो मैले दिएँ यति गरेँ भन्दछ भने यो नहोस् भनेर भगवानले लक्ष्मणद्वारा शिक्षा दिएर यहाँ सुनाइदियो। अब निस्केर जानुभयो कुटी बनाउँदा त्यहाँ घरबाट हिँड्दा हुने जानकीले के भन्नुभएको थियो? अर्को कुरो, अहम अग्रे गमिष्यामि, म अगाडि जान्छु भन्नुभएको थियो। असत्य बोल्नु कसैले हुँदैन, व्यवहारमा ल्याउनुपर्छ। बोलेको कुरो पुर्याउन सकिन्छ भने सकिन्न भने बोल्नुहुन्न। झुकिएर बिराएर प्रमादले बोलिएछ भने त्यसको प्रायश्चित्त गर्नुपर्छ, क्षमा माग्नुपर्छ बिरायो भने। सानो हुनु सबैभन्दा ठुलो गुण हो। त घरबाट जाँदा आउँदै अहम अग्रे गमिष्यामि भन्नुभएको छ।
वाल्मीकि ऋषिले हेर्नुहोस्, ध्यान दिनुहोस् तपाईँहरूले, मन्त्र जान्नुभएको छ कोही? 3 पाउको मन्त्र छ, ब्रह्मगायत्री 3 पाउको, नारायण मन्त्र 3 पाउको, व्याहृति 3 पाउका, यस्तै यस्तै 3 पाउका धेरै छन् मन्त्र। हाम्रो वाल्मीकिजीले गुरु भनेको सच्चा गुरु कस्तो हो भन्दा हिजो सुन्नुभयो नि तपाईँहरूले, सदा मन्त्रार्थ शुचि, सदा सर्वदा मन्त्रको अर्थलाई अर्कालाई पनि दिने र आफू पनि त्यही मन्त्रार्थको अनुशीलन गरिरहने, उता फर्काऊ उता त्यही मन्त्रार्थ, उता फर्काऊ त्यही मन्त्रार्थ, त्यही मन्त्रार्थको आवृत्ति गरेर तिमीले जीवन बिताउनु, काल बिताऊ, मन्त्रको अर्थ त्यही चिन्तन गरिराख भनेर वाल्मीकिजीले के भन्नुभएको थियो? त्यही 3 पाउवाला मन्त्र जपिरहनु भएको थियो अर्थका साथमा। मन्त्रको अर्थ सबै पदार्थसित सदस्य गर्नुहुन्न, रहस्य हो, बुझ्ने गरी भाव भन्नुपर्छ। हाम्रो गीता आमाजीले भाव भाव भन्नुहुन्छ जतिखेर पनि, त्यसको मर्म भाव भनेको त्यो के हो त? के भन्नुभयो जानकीले जाने बेला म अगाडि जान्छु भन्नुभयो। अगाडि जानुभयो कि जानु भएन? वाल्मीकिजीले ध्यान गरेर बस्नुभएको थियो। भूरिति ऋग्वेद, भुवरिति यजुर्वेद, सुवरिति सामवेद, भूर्विष्णुश्च तथा लक्ष्मीः भुवइत्यभिधीयते तयो स्वरिति जीवस्तु सुवइत्यभिधीयते। वेदले भनेका छन्। पहिलो अक्षर के हो? नारायण। दोस्रो अक्षर के हो? लक्ष्मी आमा। तेस्रो अक्षर के हो? तिनै दुईटा दिव्य दम्पतिको दास हो। त्यसैको ध्यान गरेर वाल्मीकिजी मन्त्रको अर्थ ध्यान गरेर बसिरहनु भएको थियो। यसो आँखा उघार्छु भन्दा त यहाँ कोही आए झैँ लाग्यो क्या, कोही आए झैँ लाग्यो, को आएछ भनेर हेर्छु भन्दा त त्यो मन्त्रको अर्थ त तिनजना भएर हिँड्दै पो छ त अगाडि। एकदम कस्तो गजब हेर्नुहोस्, हामीले हृदयले मनैबाट डुबेर प्रभुलाई कहिले देख्न पाए हुन्थ्यो भन्छ हाम्रा हृदयले भने भगवान्ले दर्शन नदिई छोड्नुहुन्न, कुनै न रूप कुनै रूपमा। हजारौँ दृष्टान्त छन् यस्ता। वाल्मीकिजीले तिनवटा हरिजीको अनुसन्धान गर्दै वाल्मीकि रामायण के हो भनेर अस्ति नै तपस्वाध्याय तत्बाट सुरु भएर 24 अक्षरको व्याख्या 24,000 हो भनेर मैले भन्दैछु, बार बार भन्न आवश्यक हुन्न, त्यसैको व्याख्या हो। के गर्दै हुनुहुन्छ त? ध्यान गरेर बस्नुभएको थियो उहाँले, मन्त्रको अर्थ सम्झेर बस्नुभएको थियो, भगवान् यस्ता कोही हुनुहोला भनेर ध्यान। तर अगाडि यसो आँखा उघार्छु भन्दा आउँदै त्यो मन्त्रको अर्थ त हिँड्दै पो रहेछ। कस्तो रहेछ? अग्रतः प्रययौ रामः मध्ये सीता सुमध्यमा पृष्ठतश्च धनुष्पाणि लक्ष्मणोनुजगाम। गजबको श्लोक छ यो, हेर्नुहोस्, रामायणको श्लोक हो। ह छ एउटा रित्तो अक्षर। ह भनेको के हो? हको अर्थ कसै गतिलो कविता गर्न नजान्ने छन् तिन कौडे पण्डित भने पाउ पूर्ति गर्नका निम्ति काहीँ च बा ह यताउति थप्दछन्। त्यो हो कि भनौँ भन्दा वाल्मीकिका मुखबाट स्वयं वेदले अवतार लिएका छन्। वाल्मीकिलाई त्यो समस्या थिएन। त्यो हको अर्थ के हो त? ओहो आश्चर्य, अहो आश्चर्य, यहाँ मात्रै हुन्छ र? भगवानलाई देखेर त्रिपाद विभूति नित्य धाममा भगवानलाई।
देखेर नित्य सूरीहरूले, नित्य सूरी भनेका भगवानका दिव्य कहिल्यै संसारमा नआएका उहीँ बसिरहने, भगवानको अनुभव गरेर बसिरहने सूरीहरूले सदा सर्वदा भगवानको अद्भुत सौन्दर्य र सौशील्य वात्सल्य आदि गुणलाई प्रकाश गरेको देख्दा हुँदी छक्क परेर ओहो ओहो। हिजो अस्ति यहाँ अभिषेकमा पढ्नुहुन्छ नि, शिक्षावल्ली आदि पढ्दै भृगुवल्लीमा गएर हाबु हा, त्यो हाबु हाबु गरे के गरे त? छक्क परेको, ओहो मेरा राम कस्ता भइबक्सिँदो रहेछ, ओहो दङ परेका नित्य सूर्यहरू जसरी वैकुण्ठ परमपदमा, त्यस्तै यहाँ वाल्मीकिजीले राम लक्ष्मण सीतालाई देखेर ह भन्नुहुन्छ, ओहो मैले त मना सम्झेर अर्थ मात्रै सम्झिँदै थिएँ, ध्यान पो गर्दै थिएँ त, अहिले त ध्यान त आफै बाहिर मूर्तिमान भएर आयो भनेर छक्कै पर्नु, दङ पर्नु। अग्रतः प्रययौ राम मध्ये सीता सुमध्यमा पृष्ठतश्च धनुष्पाणिः लक्ष्मणोऽनुजगाम। हेर्नुहोस्, अगाडि रामजी जानुभयो अरे। यो हेर्नुहोस् श्लोक कस्तो छ, श्लोकको मर्म कोही अर्थ लाग्ने हामी जीव कोही बसेका छौँ यहाँ, सुन्नुहोस्, वरपर वारिपारी सबै तिरकाले। त श्लोक अग्रत प्रयोग राम अरे, रामजी अगाडि लाग्नुभयो अरे। घरबाट हिँड्ने बेला म अगाडि लाग्छु भन्नुभएको थियो नि सीताले, खोइ यहाँ चाहिँ अघि लागेको माझा पो छन् त मध्ये सीता अरे, माझामा सीता, पृष्ठतश्च धनुषपाणी, हातमा धनुषपाणी, धनु लिएको, धनुषबाण लिएको लक्ष्मण पछाडि। श्लोकको अर्थ अगाडि राम जाँदै हुनुहुन्छ, माझमा सीता, पछाडि लक्ष्मण। सीता कस्ती? सुमध्यमा, राम्रो कम्मर भएकी सीता। लक्ष्मण कस्तो? हातमा धनुषबाण लिएको रक्षा गर्नका निमित्त। के भन्ने आयो? सीता भनेकी को हुन्? लक्ष्मीकी अवतार, 32 लक्षणले युक्त भएका नारी भन्ने लोकमा पनि प्रसिद्धि छ र शास्त्रले पनि भन्दछ। त्यस्तीको कम्मर नराम्रो होला भनेर कुनै कविले चाहिँ शङ्का गर्थे र अनि सुमध्यमा भन्नुपर्छ त, पर्ने थिएन नि। कुब्जाको जस्तो ढाड थियो तर सीताको थिएन। सुमध्यमाको अर्थ के हो? सु भनेको अत्यन्त सुन्दर, मध्य भनेको माझमा बस्नलाई, मा भनेकी लक्ष्मी। कसका माझमा बस्ने? पृष्ठतश्च धनुष्पाणी अग्रत प्रयोग राम, यी दुईटाका माझ। राम भनेका भगवान नारायण, लक्ष्मण भनेका को? अघि नै बताइयो वाल्मीकिले ध्यान कसको गर्नुभयो त? रामको र लक्ष्मीको जीवात्मा प्रत्येगात्मा स्वरूपको चिन्तन गर्नुभएको त त्यो नै आए। जीवात्मा लक्ष्मण भनेको जीवात्मा को जीवात्मा? मुमुक्षु जीव, मोक्ष चाहनेवाला जीवात्मा लक्ष्मण, मोक्ष दिनेवाला भगवान राम। सीता माया किन बसेकी त? माया यो जीवको र ब्रह्मको झगडा छ कहिलेदेखि? अनादिकालदेखि। अज्ञानी जीवले झगडा गर्छन् भगवान्सित। तिमी मेरा हौ, मैले कहाँ कहाँ लिन्छु, तिमीलाई लगिहाल्छु मेरो ठाउँमा भनेर भगवान्ले भन्दा म कसैको भत्तो होइन, म स्वतन्त्र हुँ भन। अघि नै तम्मे हम्मे पढ्नुभयो तपाईँहरूले, म मेरै हुँ भने। केही गर्दा केही सिप लाएर प्रभुले कसम खान बस्नुभयो। हरिद्रा वक्षस्थलमा खोपरेर श्वेत वस्त्र पहिरेर, अभिषेकका वस्त्र पहिरेर, तुलसीको माला साक्षी गलामा लगाएर र म कसम खाँदैछु तिमीहरू सत्य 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 मेरै हौ भए जति जीव। त्रिभञ्जनको अर्थ बुझ्या छ बसेर। भगवानले कसम खानुभयो मेरै विजयहरू हो भन्छ, अझै पनि जीवले के गर्ने त, धिक्कार बसेर। यो अवस्थामा के गर्ने त? अब दृष्टान्त भन्छु यसका लागि मैले पहिले, अनि दाष्टान्त सुनाउँछु। दृष्टान्त भनेको तपाईँहरूले जानेको कुरो। पिता र पुत्रको झगडा भयो एउटा कसैका घरमा झगडा भयो। पितादेखि पुलपुलिएको छोरो थियो, पुलपुलिएको छोरो मातापिताले सधैँ पुलपुल्याएको मात्यो। एक दिन पितालाई मुख लाग्न थाल्यो, जवाफ लाग्न थाल्यो। पिताजीले केही रुखो बोली केही बोल्नु पर्यो भनेको नमान्नेलाई विवाद गरेर पिताबाट विमुख भएर न तिम्रो सम्पत्ति खान्छु मैले, म यहाँ नबस्छु, म जान्छु भन्दै भएर रिसिएर घरबाट बाहिर गयो छोरो। ध्यान लाग सुन्नुहोस् न, रिसिएर गयो परदेशमा खान्न काहीँ भनेर, कता गयो कता, एकछिन रिसाएर कहाँ जहाँसुकै जा, अहिले भोक लागेपछि आउँछ नकरा भन्नुभयो पत्नीलाई पनि। आखिरी गएको गएको हो, कहाँ गएर बसेको छ पत्ता छैन। पिताले खोज्न पनि पठाउनु भएन, बदमासलाई जहाँसुकै जा आउँछ भोक लागेको थिएन भएर कहीँ गयो परदेशमा बस्यो, अलिक दिन खान पाएन, पुलपुलिएको घरमा सुखले बसेको, परदेश जाँदा दुःखै हुन्थ्यो। एक दुई वर्ष त्यतै उतै मागी खाएर के के गरेर टाट परेर आएपछि धेरै दिन भएपछि प्रेम पनि कसैलाई बिर्सिन्छ, प्रेम पनि कम हुन्छ, क्रोध पनि कम हुन्छ, कालले बिर्साउँदै जान्छ पहिलेको झगडा विवाद। अनि अलिक पुरानो भएपछि म घर जान्छु भन्दै आयो छोरो, फर्केर परदेशबाट आयो। आउन त आयो, घरमा कोही थिएनन्, एउटै छोरो थियो बिचरा। अब बा आमा मात्रै हुनुहुन्थ्यो घरमा। गाई नपाले यज्ञ हुँदैन, यज्ञ नपाले नगरेदेखि खान पाइँदैन। यो लोक परलोक दुइटैमा गाई पालेका थिए। अलि तल गोठ थियो, गोठमा गाईको सेवा गर्न आमा आउँथिन् जान्थिन्। पिताजीले दिउँसोको काम गर्नुहुन्थ्यो, माताले गोठा गएर गोसाइँ गरेर आएर घरमा भान्साको काम गर्नुहुन्थ्यो, सेवा गर्नुहुन्थ्यो, बस्नुहुन्थ्यो। घुम्दै घुम्दै कताबाट आएछ। अब सरासरी अलि गाउँमा आइसकेपछि ओह फलानु भगुवा आएछ आज भन्न थाले गाउँकाले। हत्तेरिका, यिनीहरूले यसो भन्न लाग्यो मलाई भने घर पुग्दा बाले त ठटाउनु होला फेरि, उतिखेर त मुखले मात्रै हो, म मातिएर हिँडेँ, अब त हातले पनि हात पनि छिप्पिया छन्, पिट्नुहुन्छ कि क्या, डर लाग्यो केटालाई। तल यतै गोठातिर बस्नु पर्यो। आमा आइन् भने आमासित रुन्छु, आमाले खाना ल्याएर दिइन् भने खाँदै गर्छु। गोठा गयो, आमा आएकी थिइन् साँझमा, गाईको चाकरी गरेर जाने बेलामा छोरो देखियो, को हो भन्दा आमालाई म त हो नि भनेर चिनिन् आमाले। आमा छोरा रुवाबासी गरे अरे एकछिन। आमाले विचार गरिन्, अब अहिले लिएर जाउँ भने जाउँ भन्ने नि आमाले मानेन, बाले पिट्नुहुन्छ मलाई भने। आमाले विचार गरिन् ठिकै छ, बुढाले पिट्दा रहेछन् भने खानेकुरो यहीँ ल्याएर गोठामा यिनलाई दिनु पर्यो, यतै गोठातिर बसुन्, मैले छोरो आएछ भने भन्दिनँ। नपिट्ने जस्तो बाको चेष्टा देखेँ भनेदेखि बोलाउँछु मैले, तिमी जाऊ तलतिरबाट गएर, अब अँध्यारो हो, साँझ पऱ्यो, रथाना काँक्रा फर्सीका झिक्रा गाडेका ठाउँमा ती लहरा पताला बेला पतेलाका वनतिरपट्टि चाहिँ गएर तिमी लुकेर बसिरहनु। मैले बालाई गएर जोखाना हेर्छु, बाका जोखाना ठिक आयो भने मलाई खोकी लागे झैँ गर्छु र आँगना डिला आएर मैले थु गरेर तलतिर थुक्दछु। अब बा खुसी भएछन् भन्नु र थपक्क आएर घर आउनु, बा कहाँ बसिया हुनुहुन्छ, बा प्राय पिँढीमा बस्नुहुन्छ खानाभन्दा पहिले पिँढीमा आएर बालाई ढोग्नु तिमीले, होइन मैले थुकिँदछु भने तिमी लगभग यति समयसम्म तिमी बस्नु, अनि थुकिन छु भने तिमीलाई यहीँ मैले ल्याइदिन्छु, तिमी यहीँ कोठैमा बस्नु। आमा छोराले सल्लाह मिलाए हुन्छ भनेर आमा घर गइन्। अब सधैँ रुखो सुखो हुन्थ्यो भने आज मिठो मसिनो पकाइन् ओरिन्, सबै थोक राम्रो पकाइन्। पकाएर खाने बेला भयो। सधैँ चिसो पानी लोटा राखिदिन पनि भ्याउँदैन थिइन् बुढीले। आज तातो पानी तताइवरी गोडा धोइदिन्छु भनेर आइन्। आज कता तिम्रो देउता आए, तिमी पनि उस्तै थाकेकै छौ, कसरी तिमीले धोइरहन्छौ गोडा, मैले आफै धुन्छु भन्छ। भयो भयो, कहिले कहिले त गर्नु पर्यो नि, कस्तो भयो भनेर लगातार पार्नुभरि पारिन्। अनि गोडा दिए बुढाले, गोडा सोडा धोइदिन्। हात गोडा धोएपछि भान्सा बोलाइन्, गए खाए। आज त सेतो दाल र रातो भात पकाएको रहेछ। भोजन भन्नुहुन्छ नि तपाईँहरूले। सेतो दाल प्रसाद र रातो के प्रसाद भन्ने हो, मालपुवा प्रसाद बनाएकी रहेछन्। हत्तपत्त गर्ने त त्यही त हो नि, पातलो खिर बनाइदिइहाल्यो, उतापट्टि मालपुवा तारेपछि चाँडै पनि हुन्छ मिठो पनि हुन्छ भनेर बनाएकी रहेछन्। त्यसलाई शीतन सिकर्नी बनाएकी रहेछन्। गएर खान्दिन्। सधैँ बुढाले भयो भन्दा पनि पस्किन छोडिहाल्थिन्। आज त भयो क्या भयो भन्छन्, अझै पनि अलिकति खानु भन्छ। सधैँ कहाँ सक्छु र मैले लौ खौटा गर्नुमा, रुखो सुखो सधैँ, आज त अलिक भन्छन्, झन् खाऊ झन् खाऊ भन्छन्, धेरै हुन्जेल खुवाइन्। सधैँ आएर आफै बिसरा पल्टाएर सुत्थे। बुढा खाएर तातो पानी पनि राखिदिएकी छन्, हात धुन त लोटामाथि दुनामा चिनी राखिदिएकी छन्, हात चिप्ला दुना पखाल्न भएर। अनि खाएर आइन पुगिकन उनले ओछ्यान लगाएर तयारी छन्। आज ओछ्यान पनि लाउन थाल्यो, के हो र आज देउता आछन् क्या तिमीलाई, मजा गर्नुहुन्छ। उनलाई छोरो हरा के हो, अब बुढाले बिर्से कति वर्ष भइसक्यो। बुढीलाई खाने बेला भयो, अब त्यहाँबाट जाऊ तिमी खाऊ अब चाडपर्छ भन्दा अब हात तेते मालीमा तेते ल्याएर दुईवटा हात झिलिमिली पार्न थालिन्। खाटा बसिया बुढालाई गोडो घस्छु भनेर तिमी खाऊ गर सबै थोक गर, कहिले घसेकी छौ र तिमीले 12 वर्ष एक दिन यसो छुने हो क्या र, भयो जाऊ खाऊ तिमीले सेलायो। मलाई चाहिँ छोरो पनि यस्तो छ त्यस्तो, अब छोरालाई सम्झिएँ। छोरा कुरा गरेर रुन थालिन्, मलाई त मिठो मसिनो पकाएका दिन घाँटीबाट जाँदैन, आफूलाई त अब के छोरा मान्छेको रुद्रघन्टी हुनेको जातले गर्दा त्यही घन्टीले बन्द गरिदिन्छ प्रेम सरेम सबै। म त जहिले गतिलो पाक्छ त्यस दिन मलाई घाँटीबाट तल जाँदैन, आफूले छोराको खोजी पनि नगर्ने, चिठी चपेटो केही छैन केही छैन, यो छैन त्यो छैन, मैले के गरौँ? मैले पनि रिसाए भएका भने त नि त लाग लागि भनेर हप्काएँ, झन् उछिटिएर गयो, मैले के गर्छु? तिम्रा छोरालाई बोलाऊ, तिमीले कहीँ कसैले पठाएर हुन्छ भने, कहीँ छ भने पत्तो बाँकी छौ भने तिमीहरू आमा छोराले जे गर्नुपर्छ, एउटा झुम्रो र चार गाँस देऊ मलाई, मैले केही व्यवहारै गर्दिनँ। छोरो आएछ भने, आएन भने के गर्छ, खाऊ जाऊ। त्यति भन्ने बित्तिकै एउटा गोडा चिल्लो लाग्थ्यो बुढीले, अर्को गोडो छुनै नपरिकन बोक्सीले टोक्छन् अरे, एउटा मात्रै चुलो लाग्यो भने भन्छन् नि, अब बोक्सी हुन्छन् कि हुँदैन, टोक्छन् टोक्छन्, त्यही कहावत गर्नेले जान्छ। त्यहाँबाट खोकी लाग्यो बुढीलाई, आइला गिला गएर खक गरेर थु गरेर भित्र आइन्, भित्र गएर चुल्हा गइन् बुढिया त। अब उताबाट छोराले इसारा थाहा पाइहाल्यो, आएर बाका गोडा ठाउँ त को आएको भनेको त, अनि म बा भन्छ। ए बुढी को उज्यालो ले त लालटिन, कहाँको लालटिन थियो र नि त्यहाँ, सिम्टा उज्यालो हो कि चिम्टा उज्यालो हो, लिएर आइन् बुढी आमाले। हेर्दा त छोरो छ, कहाँबाट आइस् नि मेरा बा, कहिले आएको होस् नि। अघि भएर सल्लाह गरेकी छन् बुढीले। ऊ अब बाका सामने लगातार स्त्रिया चरित्रम पुरुषस्य भाग्य देवो न जानाति कुतो मनुष्य। नारीको चरित्र पुरुषको भाग्य कसले जान्दथ्यो? अघि भएर सल्लाह गरेर आएको छ आमा छोराले। अब काँडा स्थिति भएर बाकालाई विश्वास पार्न निमित्त अगाडि पारेर रुन थाले बुढाबुढी, धन्य हो भनेर। आजको दिन के रहेछ गतिलो, अब भित्र बसी खाए भए। पिता पुत्रको झगडालाई माताजीले यसरी जसरी शान्ति गराएर पुत्रलाई सुख दिएर राखिन्, जस्तै आमा भने कि कहाँ बस्न ठिक्क कि हुन् त, पतिको पनि सेवा आमाले गर्नुपर्दछ, पुत्रको पनि सेवा गर्नुपर्दछ। माझा आमा सुतेकी छन् बसेकी छन्, यतापट्टि दाहिनेपट्टि पति छन्, देब्रेपट्टि नानीलाई देब्रे कोल्टे भएर सुत्नुपर्छ नि अन्न पचाउनका लागि, देब्रेपट्टि नानी सुताएकी छन्, नानीलाई यतापट्टि सेवा गर्ने, उता फर्केर पतिको सेवा गर्ने, माझमा आमा छन्। बाबु र छोराको झगडा भयो भनेदेखि पिता पुत्रको सन्धि गराउनका निमित्त माताजीभन्दा अरू कोही छैन। तर माताजी कस्तै हुनुपर्छ? पतिव्रता रहेछन्, पिताको अँध्यारो मुख कहिल्यै बनाएकी रहेनछन्, उनका कृत्यले कहिल्यै भने यिनले उठ भने उठ, बस भने बस हुन्छन् पिता पनि। पिताको सेवा सर्वप्रकारले आफूले जसरी गर्नुपर्ने हो आफ्नो शक्तिअनुसार गरेकी छन् भने पिता आमाका माताजीकै वशमा हुन्छन्। त्यस्तो माताजीका वशमा भएका पिताले छोराछोरीदेखि रिस उठे पनि माताजीले जे भन्छन् त्यही मान्छन्। जस्तै यो संसारको दृष्टान्त।